Hello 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 खोल्नुहोस् ल, चेक गर्नुहोस् त, आयो कि आएन।
Hello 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 hello.
ल
दिनुभयो।
ल, रामप्रसाद रिजालजी, आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, सबैलाई धन्यवाद छ एकमुष्ट पत्रकार मित्रहरूलाई।
अब अहिले त यो तपाईँको इन्टरभ्यूमा पहिलो प्रश्न नै मैले चाहिँ तपाईँको अध्यक्षजीले किन चाहिँ मन्त्रालय छोड्नुभयो भनेर सोध्नुपर्ने हो खासमा।
हजुर।
तपाईँलाई चाहिँ एउटा अर्कै विषयबाट सुरु गर्न चाहन्छु कि आज नेपालमा चाहिँ पछिल्लो समय नेपालका लागि नेपाली अभियानको नाम सुन्नुभएको छ, कस्तो लाग्छ त्यो अभियान तपाईँलाई?
हजुर, सुनेको छ। अब अभियानको मुख्य कुरो के छ भने जुन भ्रष्टाचारलाई चाहिँ अन्त गर्नुपर्छ, यो देशमा सरकारहरूले गरेका गलत क्रियाकलापहरूको भण्डाफोर गर्दै आएको छ, त्यो राम्रै सकारात्मक पक्ष छ। तर के छ भने अब यो नेपाली अभियानको जुन कुरो छ, अभियन्ताको कुरो छ, अब यो फुटिरहेको देखेको अवस्था छ। अब यो पनि कतै स्वार्थमा चाहिँ चलिरहेको देखिन्छ, एउटाले अर्कोलाई गाली गरिरहेको त्यहीभित्र। कहिले तपाईँको चाहिँ सुरेन्द्र भण्डारीहरूलाई तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले गाली गरेको, कहिले ज्ञानेन्द्र शाहीले चाहिँ उता गरेको। त्यस कारणले कहिले चाहिँ तपाईँको एकजना के विश्वकर्माले पनि त्यहाँ नेपालको लागि नेपाली अभियन्ताबाट चाहिँ हामी चाहिँ अलग भयौँ है, साजन विश्वकर्मा लगायतले भनेको देखिन्छ।
साजन विश्वकर्मा।
त्यस कारणले यो नेपालको लागि नेपाली अभियन्ताको गतिविधि, लक्ष्य, उद्देश्य ठिक भयो भने नेतृत्व गर्ने त्यहाँका नागरिक अभियन्ताहरूको उहाँहरूको गतिविधिले एक्लै अर्कोलाई चाहिँ
भ्रष्टाचारको विरोध गरेको हुनाले तपाईँलाई पनि आशा पलाएको थियो र पछिल्लो समय भएको छुटपुट होइन, लुटपुट,
आशा पलाएको, तर त्यहीँभित्र छुटपुट तपाईँको हानाहान, एउटाले अर्कोलाई कुटाकुट, जुन बिरालो र मुसो अथवा कुकुर र बिरालोको प्रवृत्ति देखा परेको कारणले नेपालको लागि नेपाली अभियन्ताको लक्ष्य उद्देश्य ठिक भयो भने त्यसलाई नेतृत्व गर्ने, परिचालन गर्ने मान्छेहरू ठिक छैनन् जस्तो देखिन्छ। किनभने जुधिरहेछन् एक
सबै मुख्य दोषी कसलाई देख्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई कि सुरेन्द्र भण्डारीलाई?
अनि ज्ञानेन्द्र शाही सुरेन्द्र भण्डारीलाई दोषी देख्नुभन्दा पनि अब एउटाले अर्कोलाई कारवाही गरेको देखिन्छ। सुरेन्द्र भण्डारीहरूले ज्ञानेन्द्र शाहीलाई कारवाही गरेको देखिन्छ, ज्ञानेन्द्र शाहीले चाहिँ फेरि उता कारवाही गरे जस्तो देखिन्छ। मुख्य मान्छे म हुँ भन्ने कुरो छ। त्यस कारणले यो विषयमा मुख्य कुरो के हो भने यो मुलुकमा अब जसले जेसुकै भने पनि राज संस्था आउन सक्दैन। यो गणतन्त्र सङ्घीयता लगायत 62-63को जनआन्दोलन, माओवादी विद्रोह, मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्नको लागि सबै शक्तिहरू, चाहे नेकपा होस्, समाजवादी होस्, राजपा होस्, नेपाली काङ्ग्रेस होस्, एकातबद्ध भएर अघि बढ्नेको अवस्था देखिन्छ। तर त्यो अवस्थामा अहिले मुलुकका दलहरूलाई सहमतिमा लैजान प्रमुख दल नेकपाको हातमा थियो, तर उसले सहमतिलाई तोड्दै एकपक्षीय रूपमा संविधान संशोधन गर्ने सहमति गरेर सरकारमा हस्ताक्षर गरेर लगेको पार्टीलाई सरकारमा बस्ने अवस्था भएन, किनभने संविधान संशोधन गर्दिनँ भनेर ठाडै अस्वीकार मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले गरिसकेपछि हाम्रो पार्टीको बैठकले, पदाधिकारीको बैठकले हामी सरकारबाट बाहिरको अवस्था छ। तर मुख्य कुरो के हो भने यो मुलुकमा गणतन्त्र सङ्घीयतालाई हजुर हजुर
अब मैले रोकिहालेँ ल, टाइम वेस्ट नगरौँ। तपाईँलाई थाहा छ संविधान संशोधन कसरी गरिन्छ भनेर, प्रक्रिया कसले त्यो प्रस्ताव चाहिँ मन्त्री परिषदमा लैजान्छ भन्ने कुरो थाहा छ तपाईँलाई?
मुख्य गरी के छ भने हिजो हामीले संविधान संशोधन गर्नको लागि सरकारमा जाँदा लिखित सहमति, मेरो कुरो सुन्नु न, लिखित सहमति हामीले गरेका थियौँ कि थिएनौँ?
मेरो कुरा सुन्नु न यहाँ, संविधान संशोधन गर्नको निम्ति उपेन्द्र यादवले ठाडो प्रस्ताव राख्ने हो त?
संविधान संशोधन गर्ने शर्तमा यहाँ ठाडै त
मुख्य सचिवलाई बुझाएर सचिव मार्फत मुख्य सचिवले टाइम लिइसकेपछि पो राख्ने हो त?
अब एउटा कुरो नि तपाईँको पूर्व, अब एउटा यो विषयमा म यो विषय मलाई थाहा भएन।
स्वास्थ्य मन्त्रालयमा माल कमाउन्जेल उपेन्द्र यादवलाई संविधान संशोधनको टेन्सन भएन, होइन?
मुख्य यहाँ कुरो यहाँ सुन्नु न, तपाईँको के छ भने हिजो संविधान संशोधन गर्ने शर्तमा हस्ताक्षर गर्दा चाहिँ उप प्रधानमन्त्री उपेन्द्र यादवले हस्ताक्षर गरे, सरकारमा लाँदा चाहिँ भयो संविधान संशोधन गर्छु भनेर, त्यहाँ चाहिँ प्रक्रियाको कुरो आएन, विधिको कुरो आएन। अहिले संविधान संशोधन गर्न नखोजिसकेपछि चाहिँ अनि विधि प्रक्रिया पुगेन भन्ने। तपाईँको यो बानेश्वरको संविधान सभा छ नि, संसद छ नि अहिलेको पहिलेको छ, त्यहाँ जानु तपाईँको यो सिधै बाटो जाँदा पनि तपाईँ पुग्नुहुन्छ। उता तपाईँको चाहिँ यो चाहिँ बिजुली बजार हुँदै तपाईँको चाहिँ यता मेन यो बानेश्वर यो बिजुली बजार छ नि, त्यहाँबाट यताबाट पनि पुगिन्छ, यताबाट पनि पुगिन्छ, आखिरी पुग्ने कुरो त त्यहाँ हो नि। यो तपाईँको सिधै जाँदा पनि हामी पुग्छौँ, अलिक घुमेर जाँदा यता अनमनगर हुँदै यसरी घुमेर पनि पुगिन्छ, पुग्ने ठाउँ त त्यही हो नि, जाने लक्ष्य त हो। विधि प्रक्रिया जसरी भयो नि मुख्य कुरो के हो भने कानुन मन्त्रीको हैसियतमा उहाँले संविधान संशोधनको प्रस्ताव लाँदैमा चाहिँ अस्वीकार गर्नु, ठाडै चाहिँ यो चाहिँ संविधान संशोधन जतिखेर पाए हुन्छ भनेर भन्नु, सरकार संविधान संशोधन र हिजोको सहमतिबाट ब्याक भएको अवस्था छ।
उपेन्द्र यादवले यस्तै ठाडो प्रस्ताव पहिला चाहिँ किन लगेन जब मोटा कमाइ भइरहेको थियो स्वास्थ्य मन्त्रालयमा?
अब यो विषयमा म यो अनावश्यक विषयमा म उत्तर दिन सक्दिनँ।
अब कसरी अनावश्यक विषय भयो?
अब यो पैसा कमायो कसले कमायो यो मेरो क्षेत्रको कुरा।
कानुन मन्त्रालयमा त माग झर्ने कुरो हुँदैन, बिएदेखि सल्लाहकार सबैले पढ्नुपर्छ, पढ्न लक्का लाग्यो होला।
तपाईँले प्रमाण पुर्याउनु पर्यो नि, तपाईँले प्रमाण पुर्याउनु, तपाईँले त्यो खोजी नीति ल्याउनु पर्यो नि, पुर्याउनु पर्यो नि।
अब ल खोजी नीति साइकोलोजिकल कुरा गर्दैछु तपाईँ
तपाईँले हावाको भरमा भन्ने कुरो हुँदैन होइन। तपाईँको हावाको भरमा कुरो नगर्नुहोस्, आधारमा वैधानिक तरिकाले वैध सिस्टमको तरिकाले क्वेसन गर्नुहोस्।
हजुर
किनभने तपाईँले प्रमाण पुरा देखाउनु नि त, भ्रष्टाचारीलाई त जेल हाल्छ त अहिले, लु गरेको पनि देखाउनु पऱ्यो नि त तपाईँले हालेर। तपाईँले भनेर हुन्छ, विधि प्रक्रिया छ, देशमा कानुन छैन, यो देशमा प्रहरी प्रशासन निकायहरू छ कि छैन, अदालत छ कि छैन। त्यस कारणले यस्ता हावा प्रश्नहरू नगरौँ। कसले कति कमायो भन्ने कुरो तपाईँले त्यो चाहिँ प्रमाणको आधारमा आउनुहोस्।
ठिक छ। ल तपाईँको कुरा,
भोलि मैले भ्रष्टाचार गरेको छ भने तपाईँ प्रमाणसहित आएर मलाई कारवाही गराउनु न, तपाईँ मिडियाको मान्छे।
तपाईँको ज्यानमा ज्यान हेरेर तपाईँले त गर्नु भएको छैन भ्रष्टाचार।
त्यस कारण मैले भन्नु खोजेको कसले गरो गरेर आधार वैज्ञानिक तरिकाले वैधानिक तरिकाले आउनु पऱ्यो भन्न खोजेको। हावाको भरमा अनावश्यक कुरो तपाईँ जतिको मान्छेले नगर्नु उचित हुन्छ क्या।
तपाईँको यो समाजवादी पार्टीमा केन्द्रीय सदस्य कतिवटा छ?
431 जना
त्यसमध्येको तपाईँ एउटा।
एउटा हो म प्रचार विभाग सदस्य पनि हो पार्टीको,
अन्त ठिक छ, अब अरू विभाग पनि होला होइन।
6 विभाग हुन्छ पार्टी।
431वटा केन्द्रीय सदस्य।
अहिले नयाँ शक्तिसँग एकीकरणमा चाहिँ बढेको अवस्था छ, बढेको राम्रो छ क्या। नेता कार्यकर्ता जनता पार्टीमा बढ्नु नराम्रो कुरो छ।
समाजवादी पार्टीको होल्ड भएको जिल्ला चाहिँ कतिवटा छ?
होल्ड भन्दा पनि अब हाम्रो 2 नम्बर प्रदेशमा त हामीले नेतृत्व गरेको सरकारै छ मुख्यमन्त्री सहित। 5 नम्बरकोमा पनि हामीले चाहिँ प्रदेशमा र केन्द्रमा पनि जितेको अवस्था छ। 1 नम्बरमा पनि हामीले 3वटा समानुपातिक र प्रत्यक्ष गरी 3वटा सांसदहरू छन् र हाम्रो देशव्यापी रूपमा अहिले सङ्गठन विस्तारमा छौँ तीव्र गतिमा।
अब यो 431 जना मध्ये कसको कुरा बढी उपेन्द्र यादवले सुन्छ?
हजुर, कसको व्यक्तिगत कुरो हुँदैन पार्टीमा, सामूहिक निर्णय हुन्छ।
तपाईँको कुरा चाहिँ कति पर्सेन्ट सुन्छ? के संस्था
पार्टीको एजेन्डा अनुसार र पार्टीको आवश्यकता अनुसार पार्टीले निर्णय गर्छ। व्यक्तिगत कुराहरू पार्टीमा तपाईँको गौण हुन्छ, निष्क्रिय हुन्छ।
यो फ्रेम डान्सरहरू नदिन्न हेर्दै, यो त पुरानो यो एमालेहरूले बोल्ने भाषा होइन, यो एमाले बोल्थ्यो क्या यस्तो भाषा।
क्वेसन अनुसार दिनु पऱ्यो नि त उता।
हाम्रो पार्टीको वैधानिक प्रावधान छ, निर्णय हुन्छ।
हो, सिस्टममा पार्टी चल्छ हेर्नु, पार्टी त सिस्टममा चल्छ।
सिस्टममा पार्टी चल्ने भए उपेन्द्र यादव जहिले पनि किन मन्त्री भइरहेको?
उहाँले प्रत्यक्ष चुनाव जित्ने, उहाँ नभएको हुन्छ। पार्टीले निर्णय गरेको केन्द्रीय समितिले, केन्द्रीय समितिले निर्णय गरेको कुरो भएको, तपाईँ हामी हुने कुरो हुँदैन। त्यहाँ केन्द्रीय समितिले निर्णय गर्नु पऱ्यो सांसद।
तपाईँहरू चाहिँ उपेन्द्र यादवको एटिच्युड थाहा छ नि, तपाईँहरू चाहिँ उहाँहरूसँग दोहोरो बहस गर्नुहुन्छ?
तपाईँ कस्तो केटाकेटी कुरो गर्नु, दोहोरो बस हुँदैन पार्टीका नेताहरूको।
उपेन्द्र यादवले त उठेर हातसात सुर्केर कुटिहाल्ने खालको त्यस्तो
अब यो कुरो मलाई थाहा भएन। अब व्यक्तिगत कुरोतिर नजाउँ कसैको, तपाईँ राजनीतिक कुरो गर्नुहोस्, व्यक्तिगत कुरोतिर नजाउँ।
होइन त। उपेन्द्र यादवको त व्यक्तिगत।
व्यक्तिको स्वभाव कसकोतिर नजानु। स्वभाव तपाईँको पनि अहिले हेर्न थाल्यो भने नि धेरै कमजोरीहरू देखिन्छ है। विश्व सुन्दरी भन्छ नि संसारमा, गहिरेर हेर्नु भने दिशा निस्केला, पिसाब निस्केला, आन्द्रा भुँडी निस्केला। त्यस कारणले मान्छेको तपाईँ सकारात्मक ढङ्गले हेर्नुहोस्। तपाईँलाई मैले अहिले नकारात्मक ढङ्गले हेर्नु, तपाईँको पनि धेरै नराम्रो पक्ष देखिन्छ, मेरो पनि देखिन्छ। त्यस कारणले यो राजनीतिक तरिकाका कुराहरू गरौँ, व्यक्तिको पक्षमा राम्रा नराम्रा कुरो गर्ने ठाउँ होइन जस्तो लाग्छ मलाई। यो म जस्तो मान्छेले यसको उत्तर दिनु आवश्यक हुँदैन।
तपाईँ जुन सम्प्रदायबाट आउनुभएको छ नि होइन, त्यो सम्प्रदायका कति मान्छेहरू छन् त्यहाँ केन्द्रीय सदस्यको रूपमा?
व्यक्तिगत कुरो के हजुर छन्, अहिले त धेरै भइसक्यो।
कति हो?
नयाँ शक्तिबाट आएपछि अहिले मधेसीभन्दा बरु बाहुन छेत्री बढी छन् जस्तो लाग्न थाल्यो मलाई। 6 जना त रिजालै छौँ अहिले केन्द्रीय समितिमा।
हो,
हो, हिजो रामप्रसाद रिजाल 65 सालमा एक्लै थियो, देशभरिमा रिजाल होइन बाहुन एक्लै छिरेको पार्टीमा अहिले केन्द्रीय समितिमा 6 जना हामी रिजाल भएको छौँ। यो पनि खुसीको कुरा हो।
सुनसरी जिल्ला है तपाईँको।
सुनसरी जिल्ला इटरी।
सुनसरीको अरू बाहुनहरूलाई चाहिँ फरममा जानुपर्छ भन्ने लागेन कहिले?
होइन, म एजेन्डा सिद्धान्त मन पराएर गएको, मान्छेको पछि लागेको होइन। र हिजो समानुपातिक समावेशी जातीय जनसङ्ख्याको आधारमा पुरा हुन्छ।
के एजेन्डा मन पर्यो त? भयो त पुरा?
त्यसको जन्मिँदै तपाईँको मान्छे तपाईँ जन्मिँदै यत्रो हुनुभएको होइन नि त।
अझै 5-10 वर्ष उपेन्द्र यादवलाई मन्त्री खान दियो भने पुरा हुन्छ?
एउटा कुरो तपाईँ जन्मिँदै यत्रो हुनुभएको होइन, समय त लाग्छ नि त। हिजो तपाईँको यही तपाईँको संविधान सभाको विषयमा 7 सालदेखि कुरो उठेको थियो थिएन? 64 साल चैत 28 गते चुनाव भएर 65 सालको जेठ 15 गतेको संविधान सभाको पहिलो बैठकले गणतन्त्रमा सङ्घीयतामा देशलाई लग्यो। टाइम त लाग्छ नि। यो त धान रोपेर भात पकाएर खाए जस्तो त होइन नि। धान रोप्दा एक वर्षमा पाक्छ, भात पकाउँदा अहिले तपाईँ 20 मिनटमा पाक्छ, तर राजनीतिक एजेन्डाहरू स्थापित हुनु टाइम लाग्छ।
तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ अब आगो बाल्छु भन्नुभएको छ, आगो बाल्छु भन्नुभएको छ होइन, सडक तताउँछु भन्नुभएको छ।
हजुर, अब एउटा कुरो के छ भने हाम्रो पार्टीको म्यान्डेट एजेन्डा भने जे भने पनि हिजो हामीले सडक आन्दोलन गऱ्यौँ, सदनमै आन्दोलन पनि गऱ्यौँ र सरकारमा गएर पनि आन्दोलन गर्ने कुरो थियो, गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र त्यहाँ सङ्घर्ष सफल भएन, हामी सरकारबाट बाहिरका छौँ। त्यसकारण पार्टीको एजेन्डा हो, रणनीति हो। पार्टीले आफ्ना एजेन्डाहरूलाई जनतामाझ लानको लागि कहिले घुमाउरो बाटो, कहिले बाङ्गो बाटो, कहिले सिधा बाटो रोज्नुपर्छ। यदि अब संविधान संशोधन गर्न हामी सडकमा पनि जान सक्छौँ। सडकमा आगो बाल्नुभन्दा पनि उचित के हुन्छ भने हाम्रा एजेन्डाहरू अब हामीले जनतालाई प्रचारात्मक ढङ्गले देशव्यापी रूपमा वार्डदेखि जिल्ला गाउँ जमेतिर गएर यो एजेन्डाहरूलाई चाहिँ प्रचार गर्दै के गर्नुपर्छ, अघि बढ्नुपर्ने हुन्छ। किनभने हामीले जनतालाई एजेन्डा बुझाउन सकेको छैनौँ भन्ने कुरो अस्तिको उपनिर्वाचन यो अहिले पार्टीले 20 गतेदेखि यसको तोकेको छ।
यो बिचमा चाहिँ किन गरिएन प्रचार रिजालजी? स्वास्थ्य
यहाँभन्दा अघि हामी समायोजनमा गयौँ, अहिले हाम्रो भातृ सङ्गठनहरू जिल्ला समिति अझै
मन्त्री उपेन्द्र यादव हुँदाखेरि कतिजना आफ्नो आफन्तहरूलाई यसो जागिर सागिर लाउनु भयो?
यो विषयमा मलाई थाहा छैन, म स्वास्थ्य मन्त्रीलाई सोध्नुहोस् यो कुरो, मलाई थाहा छैन यो विषयमा।
अनि तपाईँले क्या होइन, तपाईँले आफ्नो मान्छेहरूलाई
म छैन, मैले मेरो श्रीमतीलाई त बोर्डिङमा पढाउन लागेको छु, अरूको कुरै नगर्नु।
ए
आफ्नो एमएड गरेको मान्छे बोर्डिङमा पढाइरहेको अवस्था छ, स्कुलमा पढाइरहेको क्षमता योग्यताले पढाएको।
तपाईँ चाहिँ राजनीति बाहेक के गर्नुहुन्छ
म कलेज पढाउँथेँ, स्कुल चलाउँथेँ, म 20औँ वर्ष चाहिँ तपाईँको चाहिँ पढाएर बसेको मान्छे।
अहिले? हजुर हजुर।
एक किसिमले मेरो यो पढाउने क्षेत्रबाट अब सरकारीमा भए पेन्सनै भइसक्यो। मैले 57 सालदेखि कन्टिन्यू बोर्डिङ पनि पढाएँ, +2 पनि पढाएँ, बिएडलाई पनि पढाएँ, तपाईँको स्कुल चलाएँ। लगभग 20 वर्ष मैले चाहिँ शिक्षण पेसा, प्राध्यापन पेसामा लागेँ।
होइन, अहिले चाहिँ मतलब राजनीति बाहेक के गर्नुहुन्छ तपाईँ?
अहिले पार्टीको प्रचार विभागमा छु, पार्टीका गतिविधिहरू रणनीतिहरू प्रचार गरिरहेको छु, जिल्ला गइरहेको छु। अस्ति उदयपुर गएँ, सुनसरी गएँ, आफ्ना सङ्गठन
उदयपुरमा समाजवादी फोरमको कस्तो छ
तेस्रो शक्ति,
उदयपुरमा?
तेस्रो नेकपा काङ्ग्रेस पछिको तेस्रो शक्ति उदाएको छ उदयपुरमा।
ए
र सङ्गठन विस्तारमा र पार्टीमा म होल टाइम खटिरहेको अवस्था छ।
त्यहाँ त स्थानीय रूपमा चौधरीहरू बढी छ नि है।
चौधरीको बढी छ, खस आर्य पनि छन्, क्षेत्रीयहरूको बढी छ, त्यहाँ क्षेत्रीयहरूको पनि राम्रो छन्, होइन क्षेत्रीयहरूको राम्रो छ सङ्ख्या, त्यसमा पनि चौधरीको राम्रो छ।
खस आर्य त यसो मन्त्री भएको बेलामा सदस्यता लिन्छन् होला, चौधरीहरू चाहिँ
तपाईँले सही कुरो गर्नु हो, थाहा रहेछ तपाईँ पनि सिराको मान्छे, थाहा पाइहाल्नुहुन्छ नि नजिक।
हो। मेरो घरै गाईघाट हो त कसरी थाहा?
गाईघाट कहाँनिर हो?
अब फेरि कहाँनिर इन्टरभ्यूमा नसुन्ने, यहाँ कहाँबाट देखाउने?
कार त भइगयो।
होइन, यहाँबाट देखाउने कुरो हुँदैन। जस त्यहाँको चौधरीहरू बढी छन् सदस्यता लिएका, तर बच्चेदारै काङ्ग्रेसमा गइसके
चौधरी बढी छन् त, मेयरै चौधरी, उपमेयरै चौधरी, त्रिजुगा नगरपालिका गाईघाटको मेयर उपमेयरै चौधरीले जिते।
अनि ठिक छ कि, तर त्यहाँको चौधरीहरू बढी छ सदस्यताको रूपमा। एउटा कुरा आज अन्तर्वार्तामा एउटा कुरा मैले तपाईँको इन्टरभ्यू लिनु समाजवादी फोरमको स्ट्राटेजीलाई लिएर त्यो वा तपाईँले जवाब दिनु कतिको सान्दर्भिक छ, अलिकति त्यसको बारेमा कुरा गरौँ।
भन्नुको मतलब म यो पार्टीबाट इन्टरभ्यू दिनु,
समाजवादी फोरमका
फोरम होइन समाजवादी पार्टी भन्नु, नाम चेन्ज भइसक्यो।
समाजवादी पार्टीको कुराहरूलाई लिएर मैले तपाईँलाई प्रश्न सोध्नु र त्यसको जवाब तपाईँले दिनु
हजुर हजुर।
यो ठिक छ कि छैन भने मैले।
अब एउटा कुरो तपाईँले क्वेसन गरेपछि मैले त उत्तर दिनै पऱ्यो, क्वेसनै नगर्ने भए उत्तरै नदिने भए इन्टरभ्यूमा बस्नु दुवैजनाको अर्थ रहँदैन त। त्यस कारणले अब अहिलेको इस्यु अनुसार सरकार छोडेको विषयमा नि यसलाई चाहिँ प्राथमिकता दिए क्वेसन सोधे झन् राम्रो हुन्थ्यो।
मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको यही कुराहरू सोधेँ क्या मैले, त्यही भएर कहिलेदेखि लाग्नुभयो के कसरी है।
हजुर हो, म 64 सालदेखि लागेको छ।
ठिक छ ठिक छ, त्यो ब्रिफ नगरौँ क्या, मैले सोध्न खोजेको आफैलाई प्रश्न गर्दैछु क्या मैले, त्यसमा तपाईँले पनि थपिदिनु होला।
हजुर।
यो समाजवादी पार्टीको पछिल्लो चर्चाको विषयमा मैले सायद तपाईँलाई प्रश्न सोधेर गल्ती पो गरेँ कि मैले समाजवादी हजुर
होइन, पत्रकारले अब क्वेसन सोध्न पाइन्छ, तर क्वेसन सोद्धा पनि विषयवस्तुको गम्भीरतालाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरो।
तपाईँलाई कतिको लाग्छ कि म आधिकारिक व्यक्ति हो, मनोज मानवले सोधेका प्रश्नहरूको जवाब दिन हुन्थ्यो?
तपाईँको पैसा मैले चाहिँ अब ठिक छैन भनेको होइन, तर पनि के छ भने समसामयिक इस्यु अनुसार क्वेसन सोद्धा राम्रो हुन्छ, बढीले हेर्छन् भन्ने कुरो नि हुन्छ हेर्नु। अब विषयवस्तुलाई चाहिँ जति चाहिँ क्वेसनलाई चाहिँ दिन सकियो समसामयिक विषयवस्तुहरू पाठकले दर्शकले बढी हेर्ने कुरो।
तपाईँले प्रश्न बुझ्नु भएन।
हजुर,
उपेन्द्र यादवसँग तपाईँ कतिको नजिक हुनुहुन्छ?
नजिक नभए 64 सालदेखि अहिलेसम्म सँगै हुन्थ्यो होला एउटै पार्टीमा। यो त क्वेसनै गर्नुभयो।
उपेन्द्र यादवको तपाईँको सँगै घर
आगो कतिको तातो हुन्छ भनिराख्नुपर्छ, सोधिराख्नुपर्छ।
होइन होइन होइन,
64 सालदेखि म यो पार्टीमा प्रवेश गरेको मान्छे, 20 वर्ष यो पार्टीमा सक्रिय राजनीतिमा छु।
उपेन्द्र यादव
फेरि म अशोक राईजीहरूबाट आएको होइन, तपाईँको बाबुरामजीहरूबाट आएको होइन, बाहुन समुदायको पहिलो मान्छे समाज फोरममा त्यतिखेर तत्कालीन मधेसी जनअधिकार फोरम र 70 सालको समानुपातिक उम्मेदवार पनि म फोरमको त्यस बेला।
तर हार्नुभयो होला।
सर हार्न त म बनाएन, समानुपातिकमा के हार्नु, पार्टीले बनाएन, थोरै सिट आयो बनाएन। अब त सबै महिला पुरुष जम्मै मिलाउँदाखेरि परेन हरेक कुरा।
मेरो प्रश्नलाई अलिकति सिरियसली लिनुहोस् न। मैले यो इन्टरभ्यू अलिकति भड्किलो नगरेर सिरियसली बनाउन खोजिरहेको छु क्या। तपाईँका कुरा उपेन्द्र यादवले कति सुन्छन् अथवा उनको गोपनीयता तपाईँसम्म कति पर्सेन्ट आइपुग्छ भन्ने मेरो प्रश्न के?
हजुर, होइन, अब यस्तो कुरो हुन्छ, अब पार्टीले गर्ने निर्णय तपाईँको राजनीतिक निर्णयहरू हुन्छ, त्यो व्यक्तिमा आउनुपर्छ भने
फ्रेम्ड एन्सरहरू होइन क्या, व्यक्तिगत सम्बन्धको बारेमा सोध्नु।
व्यक्तिगत सम्बन्ध हुन्छ नि, मान्छेको मान्छेसँग भइहाल्छ नि। एउटै पार्टी त्यसमा पनि लामो समयसम्म सहकार्य गरिराखेको र एउटै पार्टीमा बसेको कारणले त्यो सम्बन्ध छ। उहाँ र मेरो नजिकको सम्बन्ध छ, दाजुभाइकै सम्बन्ध छ र म यो पार्टीमा रहिरहेको छु।
तपाईँलाई उपेन्द्र यादवले आज प्रस्ताव लाँदैछन् मन्त्री परिषदमा भन्ने कुरा थाहा थियो?
थाहा थियो मलाई। 11 बजे बैठक बस्नुभन्दा 1 घन्टा अघि पार्टीका सचिव प्रचार विभाग प्रमुखले अब सरकार छोड्ने विषयमा मलाई भनिसक्नु भएको थियो हिजो।
तपाईँलाई भनेर मात्रै छोडेको हो सरकार?
मलाई भने नि यस्तो हुँदैछ, तपाईँ कता हुनुहुन्छ, बैठक बस्दैछ पदाधिकारीको, अब हाम्रो क्याबिनेटमा हिजो त्यस्तो घटना घटो अस्वीकार भयो, हाम्रो जुन सहमति उल्लङ्घन भयो एक पक्षीय रूपमा, नैतिक रूपमा अब सरकारमा बस्न सकिँदैन भनेर मलाई हिजो भनिसकेको थियो। र त्यो बैठकपछि चाहिँ अनि सरकार छोड्ने निर्णय गरेर पदाधिकारीले, र त्यहाँपछि संसदीय दलको पार्टीको बैठक बसेपछि त्यहाँपछि अनि तपाईँको के हो भन्दा प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र अथवा त्यो राजीनामा पत्र भनौँ न, ज्ञापन भन्दा राजीनामा पत्र दिने कुरो भयो। प्रधानमन्त्री व्यस्तताको कारणले प्रधानमन्त्री कार्यालयमा चाहिँ बुझाएको अवस्था थियो हाम्रो पार्टीको भन्दा पनि उप प्रधानमन्त्रीको स्वकीय सचिव महेश चौरासियाजीले।
ए, त्यसपछि तपाईँलाई जानकारी जस एक घन्टा अगाडि जानकारी भयो, मतलब पार्टीभित्र छलफल भएको थिएन।
मैले जानकारी थियो। मलाई कान्तिपुरलाई दशरथ राई पार्टीको पदाधिकारीमा छलफल भयो। सबै कुरो केन्द्रीय सदस्य 431 जनालाई बोलाउने कुरो हुँदैन सबै ठाउँमा। इमर्जेन्सी बैठकहरू पार्टीको पदाधिकारी बैठकले निर्णय गर्छ इमर्जेन्सी इस्युहरूमा।
भनेपछि अब उपेन्द्र यादवले गरेकै निर्णयमा टाउको हलाएर बस्नुहुन्छ प्रायः जसो मान्छेहरू।
होइन, पार्टी अध्यक्षको भन्दा पनि पदाधिकारीले गरिरहेछ अहिलेसम्म। उपेन्द्र यादवजीले गर्ने भए त्यतिखेरै त्यही प्रधानमन्त्रीलाई त्यहीँ राजीनामा दिँदा भइहाल्थ्यो नि, छोड्दा भइहाल्थ्यो। किन पार्टीको बैठक बसाउनु पर्थ्यो, संसदीय दलको बैठक किन बसाउनु पर्थ्यो?
ठिक छ रामप्रसाद रिजालजी, मैले तपाईँसँग मैले लागेको कुराहरू मैले सोधेँ, मैले जान्न चाहेको कुरा चाहिँ तपाईँबाट आएन।
हजुर हजुर, सोध्न पाइन्छ। हजुर, सबै कुरो आयो भने फेरि अर्कोचोटि के इन्टरभ्यू दिनु हो तपाईँ?
म फोरमको होइन, अर्कोचोटि होइन कि यो विषयवस्तुको लागि व्यक्ति चाहिँ गलत चुज गरेछु भन्ने मलाई लाग्यो।
अर्कोचोटिलाई पनि राख्नु पऱ्यो नि हौ मनोजजी।
म समाजवादी पार्टीको अर्को नेतासँग यो विषयमा छलफल गर्छु।
हजुर, मैले उत्तर दिएँ जस्तो लाग्छ तपाईँले सम्बन्धको कुरो।
होइन, उत्तर दिनु मात्रै उत्तर होइन नि, त्यो तपाईँ बाहिरी त्यो हावा उत्तर दिएर तपाईँ आधिकारिक व्यक्ति नै हुनुहुँदो रहेछ। 431 जना केन्द्रीय सदस्य, अब यसो आकल झुकल थाहा पाउने मान्छे, तपाईँको यो उत्तरले अहिलेको इन्टरभ्यूलाई प्रमाणित गर्दैन के, मेरो ठम्याइ त्यही भयो।
हजुर,
अन्य विषयवस्तुहरूमा हामी थप चर्चा परिचर्चा आगामी दिनमा बहस गर्छौँ।
होइन, तपाईँको बुझाइ आफ्नो आफ्नो हुन्छ, हेर्नु तपाईँको बुझाइ आफ्नै हुन्छ, मेरो आफ्नै हुन्छ, हरेकको बुझाइ आफ्नै हुन्छ।
समय र संवादको लागि धेरै धेरै हजुर। त्यही त मैले तपाईँ
अब मलाई यहाँ सुन्नु, मान्छेको सम्बन्ध पनि फरक हुन्छ, सम्बन्ध फरक अनुसार बुझाइ फरक। मलाई कसैले ससुराली जाँदा ज्वाइँ भन्छन्, हेर्नु, घरमा छोरो भन्छन्, श्रीमतीले श्रीमान भन्छन्, अब मेरो छोरोले बाबा भन्छ, मामालाई गयो भने भान्जो भन्छ।
बरु
मैले भन्न खोजेको मान्छेको रूपहरू स्वरूपहरू फरक हुन्छ नि, एउटै मान्छे हो नि त म।
ठिक छ, प्रमाणित नगर्नुहोस् न धेरै, ठिक छ,
त्यस कारणले मान्छेको बुझाइ सोचाइ फरक हुन्छ। तपाईँ र मेरो सोचाइ एउटै छैन, अर्कोको अर्कै छ।
प्रमाणित नगर्नुहोस्। अब एउटा अर्को अन्तिम विषयवस्तु तपाईँलाई इन्टरभ्यूमा सोधौँला, तपाईँको बारेमा त्यो जानेको थिएँ कि मैले।
हजुर
जतिखेर राजा ज्ञानेन्द्रले जब गद्दी त्यागे नि नारायणहिटीबाट, तपाईँ त्यही कुर्सीमा बसेर चाहिँ तपाईँले चाहिँ फोटो खिचाउनु भएको इतिहास छ नेपालका सञ्चार माध्यममा।
हजुर हजुर, फोटो खिचा छ आएको छ।
त्यो कुर्सीको महत्त्व नबुझेर हावामा त्यहाँ बसेको हो कि अब यो सक्यो भनेर उफ्रिएको हो कि?
यस्तो हो। अब यो कुरो मैले एनटिभीमा मनोहरी दाईलाई पनि यसको यहाँ क्वेसन बुझिसकेँ तपाईँले।
क्वेसन सोध पहिला बोल्न दिनुहोस् न, होइन उफ्रेको हो कि यहाँ बसेपछि यो फोटोले चाहिँ मलाई दीर्घकालीन रूपमा चाहिँ एउटा सैद्धान्तिक रूपमा प्रमाणित गर्छ, यो गणतन्त्रमा म एकदम ठुलै एउटा जहाजैमा चढ्छु कि भनेर के हिसाबले फोटो खिचाउनु भएको थियो?
मुख्य गरी यो कुरो तपाईँको 2065 साल जेठ 15 गतेको संविधान सभाको बैठकले तत्कालीन राजा, पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँ 15 दिनभित्र दरबार छोड्नु भन्ने कुरो उद्घोष गरिसकेपछि उहाँले जेठ 30 गते त्यही साल 75 8 बजेपछि पत्रकार सम्मेलन मार्फत उहाँले दरबार छोड्नुभयो।
भूमिका नबाँध्नु
म अपरेसन गरेको थियो, देखाउनु मिल्ने भए देखाइदिन्थेँ, मेरो यहाँ 7 टाँका लागेको छ स्टोनको त्यतिखेर।
त्यो त देखाउन मिल्दैन।
त्यस कारणले म बाहिर पनि 1 घन्टा 1.5 घन्टा तपाईँ जानुभएको थियो थिएन, 1.5 घन्टा उभिनु पऱ्यो, छिर्दा छिर्दै झन्डै सास गयो, बिरामी मान्छे, भर्खर चाहिँ अपरेसन गरेको मान्छे, त्यति पत्रकार अत्याधिक नेपालको इतिहासमा पहिलोचोटि पत्रकारले त्यसरी त्यहाँ छिरेको रहेछ। 1-1.5 घन्टा बाहिर उभिनु पऱ्यो, बिरामी मान्छे, अपरेसन गरेको मान्छे, भित्र पनि पत्रकार सम्मेलनमा टाउको देख्नै गाह्रो भयो, यसरी हेर्नुपर्ने अवस्था भयो।
त्यो कान्तिपुरमा अहिले पनि त्यो फोटो मेरो छ, कति मान्छे थिए भन्ने कुरो अहिले पनि पहिलो पेजमै आएको छ मेरो फोटो। त्यो पत्रकार सम्मेलनको फोटो कान्तिपुर पत्रिकाले पनि छापेको छ, मसँग सुरक्षित पनि छ, चाहे पनि देखाउन सक्छु। अत्याधिक भएपछि म त यस्तो गलेँ, यति गलेँ, म त तपाईँको चाहिँ एम्बुलेन्स लिएर चाहिँ हस्पिटल जानुपर्ने अवस्था जस्तो सिकिस्त कमजोर भयो क्या। अपरेसन गरेको मान्छे अहिले त भन्दा पनि धेरै कमजोर थियो। अहिले म 50 केजीको थिएँ, त्यतिखेर म 37 केजीको थिएँ, गालाभित्र छिरिसकेको अवस्था। मैले यथार्थ कुरो भनेकै मैले भएकोले म अत्याधिक गलेकोले खाली कुर्सी देखेँ, झ्याप बसेको भरे पूर्व राजा केन्द्रमा बसेका रहेछन् तत्कालीन राजा लाइभ रहेछ नेपालका परिस्थितिले मलाई त्यो कुर्सीमा बस्न बाध्य बनायो।
जानेर बसे होइन।
यो यसै बसेको हो, म हेर्नु बसेको हो, बाध्य बनायो। अनि भोलिपल्ट हेर्छु टिभीमा मलाई जम्मैतिर देखाएको रहेछ तपाईँको पत्रिकाहरूमा, तर मैले जानेर बसेन, परिस्थितिले स्वास्थ्य अवस्था कमजोर भएको कारणले गर्दा म कुर्सीमा आराम गर्न बसेको।
त्यो हलमा त्यही कुर्सी देख्नुभयो त, त्यो त एकल कुर्सी नै थियो त्यहाँ।
एकल कुर्सी हो भने होइन, म अब मेरो ध्यान को बस्यो कहाँ कुर्सी कता छ भन्दा छेउमा त्यही देखेँ, के छ छ्याप्प बस्यो नि, छ्याप्प बसेको हेर्नु। अब यो परिस्थिति आवश्यकतामा बसेको मैले नेपाल टेलिभिजनमा पनि भनेको छु, मनोहर दाईलाई पनि यो इन्टरभ्यूमा आएको छ, हेर्न सक्नुहुन्छ। अरू दुई चारवटा युट्युबमा पनि त्यतिखेर आएपछि होइन अहिले आएको छ। तर मुख्य कुरो के हो भने त्यो कुर्सीमा बस्नुको अर्थ म चाहिँ अब गणतन्त्र कार्यान्वयन गर्न, म चाहिँ अब चाहिँ राजालाई लखेटेँ, अब हाम्रो पालो आयो भनेर बसेको होइन, परिस्थितिले बसेको हो, आवश्यकता।
त्यो तपाईँले अहिले स्पष्टीकरण त दिनुभयो, तर तत्कालीन अवस्थामा मैले त्यो फोटो हेरेर के बुझेँ भने यी र यस्तै उच्छृङ्खल तत्त्वहरूले गर्दा यो देश सकिँदैछ भन्ने मलाई लाग्यो क्या।
हजुर हजुर।
किनभने फेरि अब यसो प्रश्न गर्दाखेरि राजाकै तर्फबाट गरे होइन, जे पनि पूर्व राष्ट्र प्रमुख थिए, उनकै कुर्सीमा तपाईँले त्यसरी विराजमान नहुनुपर्ने भन्ने मलाई लाग्यो।
एउटा कुरो नि तपाईँ पनि म जानेर चाहिँ बसेको होइन, तर तपाईँको उत्तर के, राजाले छोडेपछि उनको कुर्सी त भएन, लिएर गएको भए उनको कुर्सी छँदै थियो, त्यो त राजाको कुर्सी भएन, त्यो त छोडिसके जनता र
तर तपाईँले त्यसको त्यसो भए बाटोतिर फरिया साडी फालेको हुन्छ, तपाईँलाई मन लाग्यो भने लगाइदिने त।
होइन भन्न खोजेको म परिस्थितिले बसेको, मैले अघि भनिसकेँ तपाईँलाई, राजाको कुर्सी भनेर बसेको होइन,
अनि तपाईँले फेरि यो पनि भन्नुभयो नि त्यो कुर्सी राजाको होइन, जो बस्दा नि हुन्छ त्यस्तो कुरा।
जो बस्दा भन्नु होइन, तपाईँको राजाको कुर्सीमा किन बस्नु, मैले जानेर बसेको होइन। अर्को कुरो त्यो छोडेपछि त राजाको पनि भएन नि त कुर्सी त छोडिसकेपछि, त्यो त भन्ने कुरो पनि आउँछ। तपाईँको क्वेसन अनुसार भनेकै मैले चाहिँ परिस्थिति आवश्यकताले बसेको, बिरामी मान्छे आराम गर्नै बसेको, अरू कुरो केही होइन।
हुन्छ, समय र संवादका लागि धेरै
धन्यवाद मनोजी लगायत सम्पूर्ण तपाईँ पत्रकारज्यूहरूलाई लोकप्रिय तपाईँको टेलिभिजनहरूमा ल्याएर, युट्युब च्यानलहरूमा ल्याएर मुलुकको राजनीतिक सन्दर्भको बारेमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।